नमस्कार, म आज फेरि पनि उपस्थित भइसकेको छु आगलागी सम्बन्धी केही जानकारीमूलक कुराहरू लिएर। आज हामी कुरा गर्नेछौँ। सबैभन्दा पहिला हामी कुरा गरौँ, यदि सानो आगलागी छ भनेदेखि घरमै हामीले के कस्ता तरिकाहरू अपनाएर भर्खर आगलागी हुन लागेको अथवा भर्खर सल्किँदै गरेको आगोलाई कसरी निभाउन सकिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। यसमा केही होममेड टिप्सहरू म दिनेछु, भनेको मतलब घरेलु उपायहरू जोसँग अत्याधुनिक किसिमका इक्विपमेन्टहरू हुँदैनन्। यसको लागि हामीले आफ्नै घरमा पनि के कसरी र साधारण तरिकाहरू अपनाएर यदि आगलागी भइहाल्यो भने अथवा आगो लाग्न सुरु भयो भने कसरी यसलाई बन्द गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्छौँ। सबैभन्दा पहिला त हामी सबैले थाहा पाउनुपर्ने कुरा र सकेसम्म हरेक तलामा एटलिस्ट मतलब कमसेकम एउटा एक्सटिङ्ग्विसर राख्ने कोसिस गर्नुपर्दछ र यदि छैन भने पनि अरू केही टिप्सहरूको बारेमा बुझिराख्नु पर्दछ र जान्नु पर्दछ। त्यस्तै आज हामी कुरा गरौँ सबैभन्दा पहिला भान्सामा लागेको आगोमा अथवा भान्सामा यदि आगो लागिहाल्यो भने के उपायहरू अपनाउन सकिन्छ त भन्ने बारेमा। सबैभन्दा पहिला यदि तपाईँले खाना पसाउँदै हुनुहुन्थ्यो, मतलब खाना पकाउँदै हुनुहुन्थ्यो, त्यसमा आगो टिप्यो अथवा तेल जन्य चिजहरूले आगो टिप्यो भनेदेखि तुरुन्त ढक्कन लगाइदिनुहोस्। ढक्कन लगाएपछि आगो निभ्छ। यतिखेर आत्तिएर अतालिएर त्यो बलिरहेको तावा अथवा कराई जे पनि जुनसुकै पनि चिज छ त्यसलाई उचालेर एक ठाउँदेखि अर्को ठाउँमा लाने, त्यसलाई अर्को ठाउँमा फ्याँकिदिने यो कार्य गर्नु हुँदैन। साधारणतया एउटा ढक्कन लिनुहोस् र त्यसलाई छोपिदिनुहोस्, यो आगो तुरुन्त निभ्ने गर्दछ। यतिखेर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यसमा कहिले पनि पानी हाल्नु हुँदैन, जुन हामीले पहिला पनि भन्दै आएका छौँ। यदि पानी हाल्यो भनेदेखि तेल छर्किएर आगो एकदेखि अरूको ठाउँमा सर्ने गर्दछ। त्यसकारण पानीको प्रयोग कहिले पनि हामी गर्नु हुँदैन। र अब हामी कुरा गरौँ इलेक्ट्रिक फायर भनेको मतलब कुनै पनि विद्युत जन्य चिजहरूबाट आगो सुरु भयो भनेदेखि हामी के के कुरा गर्न सक्छौँ भन्ने बारेमा कुरा गरौँ। यदि जस्तै तपाईँले मोबाइल प्लगहरू कुनै सकेटमा हाल्नुभएको थियो, जस्तै पङ्खाहरू, स्ट्यान्ड पङ्खाहरू जुन छ त्यो प्लगमा हाल्नुभएको थियो र यहाँबाट यदि आगलागी सुरु भयो भनेदेखि सबैभन्दा पहिला त सम्भव भएसम्म प्लग निकालिदिनुहोस्। यदि त्यस स्थानको प्लग निकाल्न असम्भव छ भने मेन स्विच जतिसक्दो चाँडो बन्द गरिदिनुहोस्। त्यसपछि एउटा ठुलो ब्ल्याङ्केट यदि भिजेको छ भनेदेखि अति नै उत्तम, तर यो चाहिँ इलेक्ट्रिक बन्द गरिसकेपछि मात्र गर्नुपर्छ र आगो सानो छ भने मात्रै गर्नुपर्छ। र यस अवस्थामा त्यो ब्ल्याङ्केटले के गरिदिनुहोस्, आगोलाई पुरै छोपिदिनुहोस्। तर यतिखेर ध्यान दिनुपर्ने कुरा के छ भने प्लास्टिक जन्य जस्तै प्लास्टिक सिटहरू यस्तोले चाहिँ छोप्नु हुँदैन। यसले छोप्यो भनेदेखि के हुन्छ भन्दा त्यो आगो प्लास्टिकलाई पगालिदिन्छ र झन् आगो बढ्ने सम्भावना हुन्छ। र अब हामी कुरा गरौँ काठ अथवा कपडा या त पेपरहरू मतलब कागजहरूमा लागेको आगोमा के गर्ने भन्ने कुरा गरौँ। यसमा सबैभन्दा सजिलो उपाय छ पानी प्रयोग गर्ने। म यो जति पनि कुराहरू अहिले गर्दैछु यो सानो आगोमा मात्रै लागु हुन्छ भन्ने कुरो सबैले बुझ्नुपर्छ। र त्यस्तै यस किसिमको आगो जुन छ, मैले भने काठ, पेपर, कपडा आदिमा लागेको आगोलाई निभाउने सबैभन्दा सजिलो तरिका भनेको पानी नै हो। पानीले यसलाई चिस्याउँछ र आगो निभ्छ। र यदि छैन भने सानो आगोमा अघि भने झैँ गरी ब्ल्याङ्केट, ठुलो ब्ल्याङ्केटलाई छोपिदिनु भयो भने पनि आगो निभ्छ। त्यस्तै अब हामी कुरा गरौँ बेकिङ सोडा। बेकिङ सोडा एउटा आगो निभाउनलाई उपयुक्त रसायन हो। बेकिङ सोडा हामीले भान्सामा प्रयोग गर्छौँ, यो सबैलाई थाहा भएकै कुरा हो बेकिङ सोडाको बारेमा।
बेकिङ सोडामा एउटा सोडियम बाइकार्बोनेट भन्ने रसायन हुन्छ जसले आगो निभाउने काम गर्दछ। र यदि भान्सामा आगो लाग्यो अथवा कुनै पनि भान्सामा तेलजन्य चिजमा आगो लाग्यो भनेदेखि तपाईँसँग नजिकै बेकिङ सोडा छ भने बेकिङ सोडा प्रयोग गरेर यसलाई छर्केर पनि आगो निभाउन सकिन्छ। र अर्को कुरा लिड या ढक्कनले छोप्ने भन्ने कुरा हामीले गरिसक्यौँ। र यदि आगो सानो छ र तपाईँसँग ठुलो किसिमको एउटा ब्ल्याङ्केट छ भनेदेखि त्यसलाई भिजाएर छोपिदिनुहोस्। यो नै सबैभन्दा राम्रो उपाय हुन सक्दछ। यो त भयो हामीले अहिले घरायसी तरिकाबाट, भनेको मतलब होममेड टिप्स भनौँ यसलाई, यसबाट आगो निभाउने तरिकाहरू जुन सानो किसिमको आगोमा प्रयोग गर्न सकिन्छको बारेमा कुरा गऱ्यौँ। आशा छ तपाईँहरूले केही कुराहरू सिक्नुभयो होला भन्ने। हस् त, धन्यवाद, नमस्कार।